शिवाय, ओम नमः शिवाय, ओम नमः। यो ढुङ्गा झऱ्यो, तपाईँहरूले देख्नुभयो, यो ढुङ्गा झऱ्यो हो हो हो, यसरी लड्छ। मल्ली इन्ट्रेन्स रोड के कस्तो रहेछ भन्ने विषय लिएर हेर्नुहोस्, सक्दो जोडेर हेर्नुहोस्। यहाँ हाम्रो मल्ली बजारको त्यही दाजुभाइहरू यसरी आएर यहाँ हेर्दैछन् के कस्तो भएछ, के गर्नुपर्ने भन्ने उहाँहरूले पनि यसरी आएको आएकै छ है। यहाँनिर हिजो झरेको थिएन, यो बेलुकी यो पानीले यसरी झरेको रहेछ हो। यहाँबाट आउँदैन, यता यता जानुपर्छ, यता यता जान्छु, यहाँ चढ्नु। ढुङ्गा हेर्नुहोस्, अब यो ढुङ्गा नि लड्नु आँटेको छ यी है। यो ढुङ्गाहरू लडिसकेपछि चाहिँ यहाँबाट जाली स्टार्ट हुन्छ। पल्लोपट्टि त जाली स्टार्ट भएको छ, यहाँबाट जाली स्टार्ट हुन्छ। र अब यो पन्साएपछि प्राय प्राय बाटो बनिँदैछ। माथि डन पाइप पनि लगाएको छ। यहाँ जानु एकदमै सकिँदैन, किनभने ढुङ्गाहरू झरेको झरेको छ। देख्नुभयो होला ढुङ्गाहरू झरेको झरेको छ हो। त्यसले गर्दाखेरि म चाहिँ उता गइनँ है। बाटो अब प्राय प्राय राम्रै भइसकेको छ र अब यो मेसिनले यो सोरेर भित्ताबाट वाल लाउनु मात्रै बाँकी देखेको जस मैले देख्दैछु। र अहिले भने बिहानको 5:30 बजीको समय 5:40 भयो होला। तपाईँहरूलाई म यसरी यहाँ ढुङ्गा, यसरी ढुङ्गा लड्दैछ यहाँ हो। अब यो ढुङ्गा चाहिँ अब यहाँ हेर्नुहोस् है, यो ढुङ्गा लड्नु आँटेको, यो ढुङ्गा लड्नु आँटेको छ, हेर्नुहोस् है, यो ढुङ्गा लड्नु आँटेको छ। अनि यो ढुङ्गा पनि लड्नुपर्छ भोलिको दिनमा फेरि गाडी कुद्दाखेरि। यहाँनिर यहाँ हेर्नुहोस् हो हो, यसरी लड्छ। माथि यस्तै ढुङ्गा छ यहाँ माथि, हेर्नुहोस् त, यो झर्नु आँटेको छ है। यो यस्तो छ है आज मल्लीको अपडेट है। मल्ली रोड यहाँ यो ढुङ्गा चाहिँ अब यहाँबाट अब लड्नु लड्नु आँटेको छ हो। रिक्स छ, एकदमै एकदमै रिक्स छ। यताबाट नि झर्दैछ। आउनुहोस् मेरो लाइभमा जोडेर यो मल्ली अपडेट हेर्नुहोस् तपाईँहरू सम्पूर्णले, अनि सक्दो लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै यहाँनिरबाट म तपाईँलाई जुम गरेर, उता त जानु नसक्ने रहेछ, यहाँ जुम गरेर यहाँनिर हेर्नुहोस्, प्राय प्राय बाटो बनिसकेको छ। अनि यहाँ खोलामा मुनिपट्टि पहिरो गएको छ यसरी जाँदा हो। यहाँनिर पाइप लाउने काम पनि, यहाँ पाइप देख्नुहुँदैछ, यो पाइप लाउने काम पनि भइसकेको छ। यहाँ एक जग्गा त लागिसकेको छ। अब यतापट्टि चाहिँ ढुङ्गाहरू झरेको झरेकै गरेकोले गर्दाखेरि चाहिँ अब आज के कस्तो कामहरू भयो है तपाईँहरूलाई म यो आज अन्तिम अपडेट हो आज। र अहिले 9 बजीतिर चाहिँ हामी अब हाम्रो बोलबम जाने प्लान छ। फर्स्ट सोमबार र साउन महिनाको फर्स्ट सोमबारमा जल चढाउने, अनि यता 15 अगस्तलाई पनि यहाँनिर ध्यान दिनुपर्ने भएकोले गर्दा आज हामी अझै चाँडै बोलबम बाबाधाम जाने ठाउँ। र त्यसले गर्दाखेरि आज अन्तिम तपाईँहरूले हेर्नुहोस् यहाँनिर यो अलिकति माथि ढुङ्गामा चढेर देखाउँदैछु। यहाँनिर अब प्राय प्राय झरिसकेको छ। यो ढुङ्गा झऱ्यो भने त्यहाँ वाल लगाउनु थाल्दा भइहाल्ने रहेछ। अनि त्यहाँनिर चाहिँ यो ढुङ्गा, यो एउटा दुईवटा, यो दुईवटा ढुङ्गा झर्नुपर्ने रहेछ। त्यहाँबाट त बाटो प्रायः राम्रै हुन्छ। यो अब यो हेर्नुहोस्, यो ठुलो ढुङ्गा लड्नु आँट्यो। उता उँधोको रास्तापट्टि पनि पहिरो जाँदैछ यहाँनिर
छाता
यस्तो हो।
हटाउनु, छाता जान्छ अहिले। छाता लगाएर माथि कुर्छ। ऊ यताबाट आउँदैछ ऊ।
आउँदैछ आउँदैछ।
ठुलै पो आउने रहेछ।
उयो ठुलो चाहिँ झर्नु आँट्यो नि,
ढुङ्गामा त कहाँ हो त, ठुलै आउने रहेछ यहाँ। ऊ
ठुलै त आउँछ त। ए
कतिले आयो, ऊ आयो भन्दैछु त 10-15 मिनट पनि लाग्यो देख्यो।
ओ ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः। यो ढुङ्गा झऱ्यो, तपाईँहरूले देख्नुभयो, यो ढुङ्गा झऱ्यो हो।
पल्टिनु भएन।